स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल लोकसेवा गुरुमा। शिक्षक अध्यापन अनुमति पत्रको तयारी गरेर बस्नुभएका सम्पूर्ण शिक्षक मित्रहरूका लागि हामीले अति नै महत्त्वपूर्ण संविधान सम्बन्धी 40 प्रश्नको नमुना प्रश्नोत्तर लिएर उपस्थित भइसकेका छौँ। हामीसँग निरन्तर रूपमा जोडिन र सिक्नका लागि हाम्रो च्यानल लोकसेवा गुरुलाई सब्स्क्राइब, सामग्री मन परेको खण्डमा लाइक अनि कमेन्ट गर्न नबिर्सिदिनु होला। सुरु गरौँ आजको विषयवस्तुतर्फ। प्रश्न नम्बर 1, संविधान कस्तो कानुन हो? म प्रश्न पढ्दै जानेछु, हजुरहरू पनि दिएका अप्सनहरू मध्येबाट सही उत्तर छान्ने प्रयास गर्नुहोला। प्रश्न नम्बर 1, संविधान कस्तो कानुन हो? यस प्रश्नको सही उत्तर रहेको छ मूल कानुन। प्रश्न नम्बर 2, नेपालको संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको ड्यास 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 हुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ कर्तव्य। नेपालको संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। प्रश्न नम्बर 3, नेपालको संविधान अनुसार राष्ट्रिय भाषा हुन्। यस प्रश्नको सही उत्तर रहेको छ नेपालीमा बोलिने सबै मातृभाषा राष्ट्रिय भाषा हुन्। नेपालको संविधान अनुसार नेपालीमा बोलिने सबै मातृभाषा राष्ट्रिय भाषा हुन्। प्रश्न नम्बर 5, नेपालको संविधानको अनुसूची 2 सँग सम्बन्धित छ। यस प्रश्नको सही उत्तर रहेको छ राष्ट्रिय गान। नेपालको संविधानको अनुसूची 2 राष्ट्रिय गानसँग सम्बन्धित छ। प्रश्न नम्बर 6, नेपालको संविधान 2072 ले थप गरेको मौलिक हक देखाएका मध्ये कुन हो? प्रश्नले सोधिरहेको छ तल दिएका अप्सनहरू मध्ये नेपालको संविधान 2000 ले थप गरेको मौलिक हक कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ सम्मानपूर्वक बाँच्न पाउने हक। प्रश्न नम्बर 7, नेपालको संविधान 2072 को धारा, प्रश्न पूर्ण एकपटक। प्रश्न नम्बर 7, नेपालको संविधान 2072 को कति धारादेखि कति धारासम्म मौलिक हकहरूको व्यवस्था गरिएको छ? यस प्रश्नको सही उत्तर रहेको छ धारा 16 देखि धारा 46 सम्म। प्रश्न नम्बर 8, पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ, यो कुन हक अन्तर्गत पर्दछ? यस प्रश्नको सही उत्तर रहेको छ समानताको हक। प्रश्न नम्बर 9, लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुने, यो कुन हक अन्तर्गत पर्दछ? यस प्रश्नको सही उत्तर रहेको छ महिलाको हक। प्रश्न नम्बर 10, नेपालको संविधान 2072 कुन धारामा बालबालिकाको हकको व्यवस्था गरिएको छ र उक्त धारामा कतिवटा उपधाराहरू रहेका छन्? यस प्रश्नको सही उत्तर रहेको छ धारा 39 उपधारा 10वटा। प्रश्न नम्बर 11, नेपालको संविधान 2072 मा राज्यका कतिवटा नीतिहरू समावेश गरिएको छ? यस प्रश्नको सही उत्तर रहेको छ 13। नेपालको संविधान 2072 मा राज्यका 13वटा नीतिहरू समावेश गरिएको छ। प्रश्न नम्बर 12, नेपालको संविधान कहिले जारी गरियो? यस प्रश्नको सही उत्तर रहेको छ 2072 असोज महिना 3 गते। 2072 6 महिना 3 गते। प्रश्न नम्बर 13, नेपालको संविधान 2072 को पहिलो संशोधन कहिले भयो? यस प्रश्नको सही उत्तर रहेको छ 2072 11 महिना 16 गते। प्रश्न नम्बर 14, नेपालको संविधान 2072 मा कति भाग, धारा र अनुसूची छन्? यस प्रश्नको सही उत्तर रहेको छ 35 भाग, 308 धारा र 9 अनुसूची। नेपालको संविधान 2072 मा 35 भाग, 308 धारा र 9 अनुसूची रहेका छन्। प्रश्न नम्बर 15, नेपालको संविधान 2072 को कति धारादेखि कति धारासम्म मौलिक हकको व्यवस्था गरिएको छ? यस प्रश्नको सही उत्तर रहेको छ धारा 16 देखि धारा 46 सम्म मौलिक हकको व्यवस्था गरिएको छ। प्रश्न नम्बर 16, नेपालको संविधान 2072 को कति भागमा मौलिक हकको व्यवस्था गरिएको छ? यस प्रश्नको सही उत्तर रहेको छ भाग 3। भाग 3 मा मौलिक हकको व्यवस्था गरिएको छ। प्रश्न नम्बर 17, नेपालको संविधान 2072 को कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ? यस प्रश्नको सही उत्तर रहेको छ धारा 31। प्रश्न नम्बर 18, नेपालको संविधान 2072 मा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? यस प्रश्नको सही उत्तर रहेको छ 31। धारा 16 देखि धारा 46 सम्म 31वटा मौलिक हकहरूको व्यवस्था गरिएको छ। प्रश्न नम्बर 19, नेपालको संविधान 2072 को कुन धारामा स्वतन्त्रताको हकको व्यवस्था गरिएको छ? यस प्रश्नको सही उत्तर रहेको छ धारा 17। प्रश्न नम्बर 20, नेपालको संविधान 2072 को कुन धारामा समानताको हकको व्यवस्था गरिएको छ? यस प्रश्नको सही उत्तर रहेको छ धारा 18। धारा 18 मा समानताको हकको व्यवस्था गरिएको छ। प्रश्न नम्बर 21, आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिले पछि परेका महिला, दलित, आदिवासी, जनजाति, मधेसी समुदाय, उत्पीडित वर्ग, गरिब, किसान र मजदुरलाई राज्यको संरचनामा कसरी सहभागी हुने हक हुन्छ? यस प्रश्नको सही उत्तर रहेको छ समानुपातिक समावेशी सिद्धान्तको आधारमा। प्रश्न नम्बर 22, आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिले पछि परेका मजदुरलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा राज्यको संरचनामा सहभागी हुने हक कुन मौलिक हक अन्तर्गत पर्दछ? यस प्रश्नको सही उत्तर रहेको छ सामाजिक न्यायको हक। अलिकति यहाँनिर क खमा मिस्टेक भएछ, हजुरहरूले यसो विचार गरिदिनु होला। सामाजिक न्यायको हक यस प्रश्नको सही उत्तर हुन जान्छ। प्रश्न नम्बर 23, नेपालमा बसोबास गर्ने कुन समुदाय र जनजातिलाई आफ्नो भाषा, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको संरक्षण र सम्वर्धन गर्ने हक हुनेछ? यस प्रश्नको सही उत्तर रहेको छ प्रत्येक नेपाली नागरिकलाई आफ्नो भाषा, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको संरक्षण र सम्वर्धन गर्ने हक हुनेछ। प्रश्न नम्बर 24, नेपालको संविधान 2072 बमोजिम माध्यमिक तहसम्म निशुल्क शिक्षा पाउने हक कसलाई हुनेछ? प्रश्न पुनः एकपटक, नेपालको संविधान 2072 बमोजिम माध्यमिक तहसम्म निशुल्क शिक्षा पाउने हक कसलाई हुनेछ? यस प्रश्नको सही उत्तर रहेको छ प्रत्येक नागरिकलाई। प्रश्न नम्बर 25, नेपालको संविधान 2072 बमोजिम प्रत्येक समुदायका नेपाली नागरिकलाई कानुन बमोजिम कस्तो भाषामा शिक्षा पाउने हक हुनेछ? यस प्रश्नको सही उत्तर रहेको छ आफ्नो मातृभाषामा प्रत्येक समुदायका नेपाली नागरिकलाई कानुन बमोजिम शिक्षा पाउने हक हुनेछ। प्रश्न नम्बर 26, नेपालको संविधान 2072 बमोजिम शिक्षा सम्बन्धी हकलाई कति बुँदामा वर्गीकरण गरिएको छ? यस प्रश्नको सही उत्तर रहेको छ 5 बुँदामा वर्गीकरण गरिएको छ। प्रश्न नम्बर 27, नेपालको संविधान 2072 बमोजिम प्रत्येक नेपाली समुदायलाई कानुनमा व्यवस्था भए बमोजिम केमा आधारित शिक्षा प्राप्त गर्ने हक हुनेछ? यस प्रश्नको सही उत्तर रहेको छ मातृभाषा। प्रश्न नम्बर 28, कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन भन्ने नेपालको संविधान कुन हक अन्तर्गत रहेको छ? प्रश्न पुनः एकपटक, कानुनको सम्मान संरक्षणबाट वञ्चित गरिने छैन भन्ने नेपालको संविधानको कुन हक अन्तर्गत रहेको छ? यस प्रश्नको सही उत्तर रहेको छ समानताको हक। प्रश्न नम्बर 29, कुनै पनि व्यक्तिलाई जात जातिको आधारमा सार्वजनिक प्रयोगमा रहेका सेवा सुविधा वा उपयोगका कुराहरू प्रयोग गर्नबाट वञ्चित नगरिने संविधानको कुन हक अन्तर्गत पर्दछ? यस प्रश्नको सही उत्तर रहेको छ छुवाछुत तथा जातीय भेदभाव विरुद्धको हक। प्रश्न नम्बर 30, शिक्षा सम्बन्धी हक अन्तर्गत कुन पर्दैन? तल दिएका बुँदाहरूमध्ये शिक्षा सम्बन्धी हक अन्तर्गत कुन पर्दैन? यस प्रश्नको सही उत्तर रहेको छ मातृभाषी नेपाली नागरिकलाई निशुल्क उच्च शिक्षा पाउने, यो पर्दैन। प्रश्न नम्बर 31, नेपालको संविधान 2072 को भाग 4 मा के व्यवस्था गरिएको छ? यस प्रश्नको सही उत्तर रहेको छ राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व। प्रश्न नम्बर 32, नेपालको संविधान 2072 ले कतिवटा नीतिहरू उल्लेख गरेको छ? यस प्रश्नको सही उत्तर रहेको छ 12वटा। प्रश्न नम्बर 33, नेपालको संविधान 2072 मा राज्य शक्तिको बाँडफाँड कति भागमा राखिएको छ? यस प्रश्नको सही उत्तर रहेको छ 5। राज्य शक्तिको बाँडफाँड 5 भागमा राखिएको छ। प्रश्न नम्बर 34, नेपालको राज्य शक्तिको प्रयोग विभिन्न तहले कसरी गर्नेछन्? यस प्रश्नको सही उत्तर रहेको छ नेपालको संविधान तथा कानुन बमोजिम। प्रश्न नम्बर 35, नेपालको संविधान 2072 को धारा 39 केसँग सम्बन्धित छ? यस प्रश्नको सही उत्तर रहेको छ बालबालिकाको हकसँग सम्बन्धित छ। नेपालको संविधान 2072 को धारा 39 बालबालिकाको हकसँग सम्बन्धित छ। प्रश्न नम्बर 36, पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ भन्ने नेपालको संविधानको कुन हक अन्तर्गत पर्दछ? यस प्रश्नको सही उत्तर रहेको छ समानताको हक। प्रश्न नम्बर 37, नेपालको संविधान 2072 को कुन धारामा न्याय सम्बन्धी हकको व्यवस्था गरिएको छ? यस प्रश्नको सही उत्तर रहेको छ धारा 20। प्रश्न नम्बर 38, ट्रेड युनियन, खेल र संगठित हुने हक संविधानको कुन मौलिक हक अन्तर्गत पर्दछ? यस प्रश्नको सही उत्तर रहेको छ श्रम सम्बन्धी हक। प्रश्न नम्बर 39, सामाजिक न्यायको हक कुन धारामा उल्लेख भएको छ? यस प्रश्नको सही उत्तर रहेको छ धारा 42। धारा 42 मा सामाजिक न्यायको हक उल्लेख भएको छ। आजको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 40, सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ, यो कुन मौलिक हक अन्तर्गत पर्दछ? यस प्रश्नको सही उत्तर रहेको छ महिलाको हक। धन्यवाद। तपाईहरुलाई हाम्रो भिडियो मन परेमा सब्स्क्राइब, लाइक गर्न नबिर्सिदिनु होला।